दर्शकवृन्द, अमेरिका अन्तर्राष्ट्रिय फौजदारी अदालत भत्काउने अभियानमा छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत अर्थात् आइसिसीले अमेरिकी सार्वभौम सत्तालाई नै चुनौती दिएको दावी गर्दै उसले अब आइसिसी विरुद्ध आक्रामक अभियानको घोषणा गरेको हो। युद्ध अपराध, मानवता विरुद्धको अपराध र नरसंहारमा संलग्नमाथि अनुसन्धान र अभियोजनका लागि गठन गरिएको अदालत विरुद्ध आखिर अमेरिका किन यति धेरै आक्रामक रूपमा प्रस्तुत भइरहेको छ त? आइसिसी विरुद्ध अमेरिकी अभियान। जुलाई 13मा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिकाको सार्वभौम सत्तामाथि अन्तर्राष्ट्रिय फौजदारी अदालतबाट उत्पन्न खतरा अन्त्य गर्ने उद्देश्यले व्यापक अभियानको घोषणा गरे। यस अभियान अन्तर्गत अमेरिका आइसिसीलाई नै निष्क्रिय पार्ने योजनासहित अघि बढिरहेको छ, जस अन्तर्गत उसले 1. आइसिसीको सञ्चालन क्षमता, 2. अमेरिकी सैनिक वा अधिकारीहरूलाई लक्षित गर्ने क्षमता र 3. अन्य कुनै पनि रूपमा अमेरिकी सार्वभौम सत्तामाथि खतरा उत्पन्न गर्ने क्षमतालाई व्यवस्थित रूपमा निष्क्रिय पार्ने जनाएको छ। आखिर अमेरिकाले किन आइसिसी विरुद्ध यस्तो रणनीति लियो? अमेरिकी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा मुख्यतः दुई कारण दिइएको छ। 1. आइसिसीले अमेरिकी सार्वभौम सत्तामाथि खतरा उत्पन्न गर्नु र 2. आइसिसी जवाफदेहिताविहीन विश्वव्यापी मध्यस्थ बन्न खोज्नु। अमेरिकाको पहिलो दाबी छ कि आइसिसीले अमेरिकी सार्वभौम सत्तामाथि खतरा उत्पन्न गर्यो। आइसिसीले यसअघि अमेरिकी सैनिक तथा गुप्तचर अधिकारीमाथि अनुसन्धान सुरु गरेको र पछि ती मुद्दाहरू बन्द गर्न अस्वीकार गरेकोमा अमेरिका रुष्ट छ। आइसिसीले अमेरिकी सैनिक तथा अधिकारीहरूमाथि अभियोजन चलाउने र उनीहरूलाई जेल समेत पठाउने अधिकार आफूमा रहेको दावी गरेको अमेरिकी बुझाइ छ। अमेरिकी नागरिकहरूले यस्तो व्यवस्थामा कहिल्यै सहमति नजनाएको र अमेरिकी राष्ट्रपतिहरूले निरन्तर आइसिसीलाई अमेरिकी नागरिकमाथि अधिकार क्षेत्र नरहेको धारणा राख्दै आएको अमेरिकी भनाइ छ। त्यस्तै अमेरिकी सरकारका अनुसार आइसिसी जवाफदेहिताविहीन विश्वव्यापी मध्यस्थ बन्न खोजिरहेको छ। अमेरिकी नागरिकमाथि आइसिसीबाट उत्पन्न खतरा अन्त्य गर्ने अभियानमा कुनै पनि कूटनीतिक विकल्पलाई निषेध नगरिने अमेरिकाले जनाएको छ। त्यसकारण अमेरिका अहिले आइसिसी विरुद्ध चाल्न सकिने विभिन्न कूटनीतिक कदमबारे विचार गरिरहेको छ, जसमा 1. आइसिसीबाट अलग हुन अन्य राष्ट्रलाई आग्रह गर्ने र त्यसका लागि अमेरिकी विदेश मन्त्री, उपविदेश मन्त्री, राजदूतले विदेशी राष्ट्रहरूसँग कूटनीतिक संवाद गर्ने, साथै आइसिसीबाट उत्पन्न जोखिमबारे पनि जानकारी गराउने। 2. अमेरिकासँग कानुन कार्यान्वयन र सैन्य सहकार्यमा रहेका साझेदार राष्ट्रसँग अमेरिकी अधिकारी र सैनिकमाथि अभियोजन चलाउने आइसिसीको क्षेत्राधिकार अस्वीकार गर्न आह्वान गर्ने। 3. आइसिसीको अधिकार क्षेत्र अस्वीकार गर्न नमान्ने राष्ट्रमाथि कडा निगरानी राख्ने। 4. अमेरिका जस्तै रोम विधानका पक्ष राष्ट्र नरहेका अन्य राष्ट्रसँग मिली कदम चाल्ने। 5. आइसिसीका कर्मचारीहरूको भिजा रद्द गर्ने र उनीहरूमाथि यात्रा प्रतिबन्ध लगाउने र 6. आइसिसी तथा यससँग सम्बद्ध संस्थाहरूमाथि थप कडा प्रतिबन्ध लगाउनेसम्म रहेका छन्। र यी अभियानको नेतृत्व गरिरहेका छन् अमेरिकी विदेश मन्त्री मार्को रुबियो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आइसिसीमाथि अमेरिका विरुद्ध नै युद्ध सञ्चालनको आरोप लगाएका छन्। उनले आइसिसीले अमेरिका विरुद्ध गोली वा क्षेप्यास्त्रबाट नभई अन्तर्राष्ट्रिय कानुनको शक्तिबाट युद्ध छेडेको उनको आरोप छ। मार्को रुबियो भन्छन्, आइसिसी र यसका सहयोगीहरू हाम्रो देशविरुद्ध युद्ध सञ्चालन गरिरहेका छन्, गोली वा क्षेप्यास्त्रबाट होइन, कानुनी प्रावधान, सन्धि सम्झौता र तथाकथित अन्तर्राष्ट्रिय कानुनको शक्तिबाट। उनले आइसिसी अमेरिकाको राजनैतिक एवं कानुनी प्रणालीका लागि चुनौतीको रूपमा अर्थ्याएका छन्। यदि अमेरिका मौन रहे विदेशी न्यायाधीशको दयामा निर्भर हुनुपर्ने उनको भनाइ छ। साथै आफ्नै देश रक्षाका लागि जेल जानुपर्ने जोखिम रहेको पनि उनले बताएका छन्। अमेरिकाले आइसिसीलाई भत्काउनको लागि अभियान नै सञ्चालन गरे पनि अमेरिकी अभियान प्रश्नको घेराभन्दा बाहिर भने छैन। अमेरिकी स्तम्भकार एवं प्रिन्सटन विश्वविद्यालयमा अतिथि प्राध्यापक रहेका केनेथ रोथ भने अमेरिकी सरकारको पछिल्लो दाबीसँग सहमत छैनन्। उनले ट्रम्प विश्वको जुनसुकै ठाउँमा दण्डहीनताका साथ युद्ध अपराध गर्न सक्ने अवस्था खोजिरहेको आरोप लगाएका छन्। अमेरिकाको अतिरञ्जित बयानबाजी पछाडिको कारणबारे प्रश्न पार्दै उनी लेख्छन्, ट्रम्प प्रशासनको आपत्ति आइसिसीका सदस्य राष्ट्रहरूको भूभागमा भएका युद्ध अपराध तथा अन्य सामूहिक अत्याचारका घटनामा अपराध गर्ने व्यक्ति गैर सदस्य राष्ट्रको नागरिक भए पनि आइसिसीले अभियोजन गर्न सक्ने अधिकारप्रति हो। केनेथका अनुसार आइसिसी विरुद्ध अमेरिकी आक्रोश पछाडि आइसिसी क्षेत्राधिकार नै कारण हो, जस अनुसार आइसिसीले आफ्ना सदस्य राष्ट्रमा भएको युद्ध अपराधमा संलग्न कुनै गैर सदस्य राष्ट्रको भए पनि अभियोजनको अधिकार राख्छ। यही कुरा अमेरिकालाई चित्त बुझिरहेको छैन। हुन त यसबारे अमेरिकाको पनि स्थिर धारणा छैन। आइसिसीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनमा युद्ध अपराध गरेको आरोपमा अभियोजनको प्रयास गर्दा अमेरिकाले त्यसबेला समर्थन जनायो, जहाँ रुस आइसिसीको सदस्य राष्ट्र थिएन तर युक्रेन थियो। जब आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि अनुसन्धानको प्रयास गर्यो, अमेरिका त्यसको विपक्षमा उभियो। हुन त इजरायल पनि आइसिसीको सदस्य राष्ट्र होइन, तर उनीमाथि प्यालेस्टाइनी भूमिमा युद्ध अपराधको आरोप आइसिसीको थियो। केनेथका अनुसार अमेरिकी प्रशासन आफू विरुद्ध पनि रुसी राष्ट्रपति पुटिन र इजरायली प्रधानमन्त्री नेतन्याहुको जस्तो अवस्था आउन सक्ने भएका कारण अहिले आइसिसीलाई भत्काउन खोजिरहेको छ। त्यसो त आइसिसी र अमेरिका बीच विगतदेखि नै सौहार्द सम्बन्ध छैन। आइसिसी र अमेरिका। आइसिसी एक स्वतन्त्र न्यायिक संस्था हो जसलाई युद्ध अपराध, मानवता विरुद्धका अपराध र नरसंहारको अनुसन्धान तथा अभियोजन गर्ने अधिकार प्राप्त छ। गम्भीर अपराधमा दण्डहीनताको अन्त्यका लागि यसको स्थापना गरिएको थियो, जसका 125 सदस्य राष्ट्र छन्। तर संयुक्त राज्य अमेरिका रोम विधानको पक्ष राष्ट्र होइन, तर पनि अदालतको स्थापना गर्ने प्रक्रियासम्म पुर्याउने वार्तामा संयुक्त राज्य अमेरिकाले सहभागिता जनाएको थियो। सन् 1998मा अमेरिका रोम विधानको विपक्षमा मतदान गर्ने 7 मध्ये एक देश थियो। अन्य देशमा चीन, इराक, इजरायल, लिबिया, कतार र यमन थिए। अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले सन् 2000मा रोम विधानमा हस्ताक्षर गरे, तर अनुमोदनका लागि उक्त सन्धि अमेरिकी सिनेट समक्ष पेश गरेनन्। सन् 2002मा राष्ट्रपति जर्ज डब्लु बुसले उक्त सन्धिबाट हस्ताक्षर फिर्ता गरे। उनले संयुक्त राष्ट्रसङ्घका महासचिवलाई पत्र पठाउँदै अमेरिकाले अब उक्त सन्धि अनुमोदन गर्ने आफ्नो मनसाय नरहेको र यसप्रति आफू कुनै दायित्वमा नरहेको जानकारी त्यसबेला गराएका थिए। त्यसयता संयुक्त राज्य अमेरिका र आइसिसी बीचको सम्बन्ध जटिल रहँदै आएको छ। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन अन्तर्गत अमेरिकी सरकारले आइसिसीसँग सहकार्य नगर्ने बताउँदै आएको छ। यदि अदालतले अमेरिकी नागरिक वा अमेरिकाका सहयोगी राष्ट्रका नागरिकमाथि अनुसन्धान अघि बढाएमा आइसिसीका कर्मचारीहरू तथा सदस्य राष्ट्रहरू विरुद्ध प्रतिरोधात्मक कदम चाल्ने चेतावनी पनि दिँदै आएको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्रीसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।